साँच्ची नै राजीनामा दिएको हो भने त्यो सार्वजनिक गर्नुहोस् अनि सरकारबाट र राज्यपाल, महामहिम राज्यपालको कार्यालयबाट तपाईँहरूलाई के रिप्लाई आयो त्यो पनि सार्वजनिक गर्नुहोस्। तब मात्र हामी विश्वास गर्छौँ। होइन भने यो एउटा राजनैतिक नाटक अहिले देखाउनुको लागि, आफूलाई ढाकछोप गर्नुको लागि यो सब नाटक गर्ने उचित समय होइन। पिन्टेल भिलेजमा साक्षी भएर उभिदिने को हो? विमल गुरुङज्यू। अब तपाईँहरू पनि यदि पक्का नै जातिको लागि भन्नु त मुखले भन्नु हुँदैछ हो भने अहिलेको जिटिए सभालाई खारेज होइन, जिटिएको एक्ट खारेज गर्नुहोस्। यसलाई खारेज गर्नु सक्ने एउटै मात्रै माध्यम हो, कोही पार्टीले पनि सक्नु सक्दैन, किनभने सिग्नेटरी पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो, विमल गुरुङज्यू हो र रोशन गिरीज्यू हो। उहाँहरूले यो सिग्नेचर चाहिँ वापस लिनुपर्छ। अन्तर्राष्ट्रिय योगा दिवसको शुभ उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई हार्दिक शुभेच्छा, शुभकामना। योगा एक वैदिक परम्परा, एक संस्कृति हो जसले मनुष्यको जीवनमा मानसिक अनि शारीरिक रूपमा आफूलाई सक्षम, तन्दुरुस्त र योग्य बनाउनको निम्ति गरिने एक पद्धति हो। अहिले घडी हामी वेस्टर्न कल्चरमा ज्यादा ध्यान दिन्छौँ र जिम आदि गर्ने परम्परा बसाइसकेका छौँ। यदि हामी भारतीय संस्कृतिमा बाँच्ने हो भने हामीले योगालाई अनुसरण गर्नु अहिलेको परम जिम्मेवारी बन्दछ। र विशेष गरेर दार्जिलिङ पहाडको वर्तमान राजनीतिक स्थिति परिस्थितिलाई हेर्दै धेरैजनाले मलाई भन्ने गर्छन् कि तपाईँ 2-3 महिना भयो बोल्न भएको छैन, अनि नबोल्दाखेरि के कसो हुँदैछ त्यो जान्न पाइन्न भन्ने। अनि मैले पनि 2-3 महिनासम्म एउटा मौन व्रत त भन्नु भएन, तर अहिलेको चुनावदेखि लिएर अहिलेसम्मको र चुनाव अघिको परिदृश्यलाई नजिकबाट अध्ययन गरिरहेको थिएँ। र चुनावको परिणाम 4 तारिक मई 2026मा भए पश्चात सारा पश्चिम बङ्गाल लगायत दार्जिलिङ पहाडमा पनि राजनैतिक परिस्थिति परिवर्तन भएर गए र यसै सन्दर्भमा अहिलेको सबैभन्दा चर्चित अनि सोसियल मिडियामा लक्षप्रै देखिन गइरहेको र सबै राजनैतिक दलका नेतृत्वहरूदेखि लिएर सामाजिक सञ्जालका कार्यकर्ताहरूदेखि लिएर सबैले एउटा चर्चाको विषय बनिएको छ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि यसको अस्तित्वमाथि। 17 तारिक जुन 2026 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूले मिडिया मार्फत आफ्नो फेसबुक पेज मार्फत एक्लै बसेर प्रमुख कार्यपालको पदबाट आफूले राजीनामा दिएको घोषणा गरे। तत्पश्चात 18 तारिक र 19 तारिक दुई दिनमा उहाँसँगै निर्वाचित अन्य 11 जनाले आफ्नो पदबाट, सभासदको पदबाट र कार्यकारिणी सभासद या डेपुटी चिफ एक्जिक्युटिभ आदिको पदबाट राजीनामा दिएको मिडिया मार्फत नै उहाँले आफ्नो आफ्नो वासस्थानमा बसेर, अफिसमा बसेर रिजाइन गरेको या पदलाई पद त्याग गरेको घोषणा गरे। सँगै 5जना मनोनित सभासदहरूमध्ये 3जनाले पनि आफ्नो पद त्याग गरेको उहाँले सामाजिक सञ्जालमा हाले। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु कि जिटिएको निर्वाचित सभासदहरूको सङ्ख्या 45 हो, तर अहिले घडी 43 मात्र रहेको छ। कारण पुल बिजनबारी समष्टिका सभासदहरू भूपेन्द्र छेत्रीज्यू गत वर्ष उहाँको स्वर्गवास हुनुभएको थियो र उक्त समष्टिमा अझसम्म बाई इलेक्सन भएको छैन र त्यसले गर्दाखेरि त्यो एउटा घटेर 44 भयो भने जितेको चुनावमा श्री अनित थापाज्यूले सिटोङबाट आफ्नो नामाङ्कन पत्र भरेका थिए भने महानदी गिद्धे पहाडबाट पनि आफ्नो नामाङ्कन पत्र भरेका थिए। पछिबाट जितेको चुनाव पश्चात करिबन एक वर्ष बाद उहाँले गिद्धे महानदी समष्टिबाट सभासदको बाट दुईटा जग्गाबाट नउठ्ने प्रावधान भएकोले गर्दाखेरि त्यस जग्गाबाट सभासदको हैसियतले पदत्याग गरेका थिए र त्यो रिक्त स्थान थियो। आजसम्म त्यसमा कुनै चुनाव भएन र अहिले घडी वर्तमानमा 43 जना सभासदहरू छन्, जसमा उहाँहरूले चुनावबाटै जितेका त्यही 28 जना मात्रै हुन्। तर पछिबाट हर्स ट्रेडिङ भनौँ या अन्य माध्यम लगाएर अहिले उहाँहरूको सङ्ख्या 33 छ र 33मा 12 जनाले राजीनामा दिएको सोसियल मिडियामा मात्रै आएको छ र 12 जनालाई घटाइयो भने अन्य 13 जनाले उहाँहरूकै सभासदहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पार्टीबाट नै उहाँहरू पद त्याग गरेर पार्टीलाई बढाउने साधारण सदस्यबाट पनि पद त्याग गरेर पार्टीबाटै पद त्यागेकाहरू पनि छन्, जसले सभासदबाट चाहिँ पद त्यागेका छैनन् 13 जना। उहाँहरूको मात्रै कुरा गरौँ र 8 जना यस्ता सभासदहरू छन् जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै सभासदहरू छन्। उहाँहरूले अहिलेसम्म न त पद त्याग गरेका छन् सभासदका, न त पार्टीबाट त्याग गरेका छन्, उहाँहरू न्युट्रल बसिरहेको छ। उहाँहरूको कुनै प्रकारको आफ्नो बयान अहिलेसम्म आएको छैन। र यसै भन्नु हो भने 33 जना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा 12 जनाले अनित थापा लगायत अन्य 11 जना र 12 जनाले उहाँले पदत्याग गरिसकेका छन् भने 13 जनाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उहाँहरू बिदा लिइसकेका छन्, उहाँहरू पार्टीलाई छोडिसकेका छन् भने तर सभासदमा पदमा रहिरहेको छ र अन्य 8 जना प्रजातान्त्रिक मोर्चाका सभासदहरू अहिले न्युट्रल, उहाँहरूको कुनै बयान आएको छैन। अब यो 33 जना भयो। हामी 10 जना चाहिँ विपक्षीमा छौँ, जसमा अजय एडवर्डज्यूको लगायत उहाँहरूको 5 जना 6 जना, म स्वयं 7 जना, पाल्देन तामाङ कालिम्पोङका भाइ जो पहिले स्वतन्त्र थिए, स्वतन्त्र रूपमा उहाँ आएका थिए भने यो चुनाव समयमा उहाँ भारतीय जनता पार्टीको एक वरिष्ठ सदस्य भएर गएका छन्, उहाँ एक गरेर 8 जना। विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चाबाट 1 जना छन् सुरज राई भाइ, 9 जना। अनि तृणमूल कङ्ग्रेसबाट उठेका कालिम्पोङका सुमन गुरुङ 1 जना, 10 जना हामी अपोजिसन बेन्चमा छौँ र जम्मा त्यहाँ। अब कुरा आउँछ यो 12 जनाले अनित थापा लगायत अन्य 11 जनाले जतिजनाले राजीनामा दिए उहाँहरूको राजीनामा अझसम्म सम्बन्धित निकायमा पुगेको छैन। अनित थापा उहाँको चिफ एक्जिक्युटिभ भएको नाताले उहाँको पद त्योबाट त्यागपत्र महामहिम राज्यपाल कहाँ जानुपर्ने थियो, सुन्नमा आएको छ उहाँहरूले इमेलद्वारा पठाए भन्ने, तर आजसम्म आधिकारिक तौरमा राज्यपालको कार्यालयबाट यसको पुष्टि भएको छैन। साथै यो कपी उहाँले राज्यपाललाई पठाएको कपी माननीय मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारीज्यू साथसाथै राज्य सरकारका चिफ सेक्रेटरी महोदय मनोज अग्रवालज्यू लगायत होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टमा पुग्नुपर्ने थियो, त्यो आजसम्म पुगेको छैन। र अन्य डेपुटी चिफदेखि अन्यले चाहिँ उहाँहरूको त्यागपत्र जिटिए सभाका सभा प्रमुख या उपसभा प्रमुख लगायत जिटिए सभाका सचिव महोदय अनि प्रिन्सिपल सेक्रेटरी जिटिएलाई पठाउनु पर्ने थियो।
तर जीटीए सभाका सभाप्रमुख अन्जुल चौहानज्यूले पनि मौखिक रूपमा मिडिया मार्फत, सोसियल मिडिया मार्फत दिइसकेपछि अब उपसभा प्रमुख राजेश चौहानलाई पठाउनु पर्ने हो। जीटीएका सेक्रेटरी श्री भास्कर मोक्तानज्यूलाई पठाउनु पर्ने हो, प्रिन्सिपल सेक्रेटरी जीटीएलाई पठाउनु पर्ने, तर आजसम्म यो पनि त्यो कार्यालयमा गएको छैन। यो 12 जनाको राजीनामा अहिलेसम्म कुनै प्रकारको स्पष्ट रूपमा अघि आएको छैन, अनिश्चितता छाइरहेको छ। र उहाँहरूलाई यो पक्कै पनि थाहा भएको हो, जीटीए एक्ट सबैले पढेको होलान्। मैले मेरो पदको त्यागपत्र कसलाई पठाउनु पर्ने, कसरी पठाउनु पर्ने, कुन माध्यमबाट पठाउनु पर्ने, कुन प्रणाली अप्नाउनु पर्ने थाहा हुनुपर्ने हो। अनि यसै अनिश्चितताको बिचमा सोसियल मिडियाबाट अपोजिसन सभासदहरूले चाहिँ के गर्ने भन्ने कुरो तपाईँहरूले प्रश्न गरिरहनु भएको छ। त्यसै त हामी 10 जना अपोजिसन हो, हामी कुनै पनि समय छोड्न तयार छौँ, तर जबसम्म 33 जनाले आफ्नो निर्णय स्पष्ट रूपमा आधिकारिक रूपमा लिँदैन तबसम्म विपक्षीको भूमिका हामीले निर्वाह गर्नुपर्छ। आज हेर्नुहोस्, उनीहरूले सोसियल मिडियाबाटै नै शपथ ग्रहण गरेका हुन् कि राज्यपालले शपथ ग्रहण गरेका हुन् या भानुभवनमा उहाँले गरेका हुन्? सर्वप्रथम त यहाँ प्रश्न चिन्ह यसको उठ्छ। हेर्नुहोस्, आज जो नोमिनेटेड छ, यसै त नोमिनेटेडको नाम 5 जनाको नाम, त्यसमा पनि रोस्टर छ, कस कस कुन कुन व्यक्तिलाई उक्त 5 जना नोमिनेटेडमा गर्नु सक्छ, नोमिनेटेड सभासद बनाइनेछ। तर यो पालिको 2022 को चुनावमा यो रोस्टर फलोअप गरेन। मनज्ञानी उहाँलाई आफ्नो जो सदस्य, जस पार्टीभित्रको जो सदस्य मनपर्छ उनीहरूलाई हाले। अनि पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार थियो, ममता ब्यानर्जीले यसलाई यस गरिदिए। आज बकाइदा नोमिनेटेड सभासदको उहाँहरूको नोमिनेसन आउँदाखेरि, सरकारबाट आउँदाखेरि राज्यपालको हस्ताक्षर हुनुपर्ने, तर योपालि भएको छैन। र यदि भएको भए राज्यपालले हस्ताक्षर गरेर यी 5 जनाको नाम गरेको भए उहाँहरूले पनि त्यागपत्र राज्यपाल कहाँ पठाउनु पर्ने हो। मैले एउटा मनोनित सभासद पल श्रीमिकज्यूले उहाँले त्यो फलो गर्नुभएको छ, तर उहाँको नाम राज्यपालले इन्डोर्स गरेको थिएन, तथापि उहाँले जीटीए एक्टलाई हेरेर पठाए, राज्यपाललाई पठाएको छु भनेर उहाँले भने आफ्नो बयानमा। तर अर्का एकजना फेरि शिक्षक सिबी गुरुङज्यू, उहाँले चाहिँ फेरि आफ्नो सभासद, मनोनित सभासदको पद त्याग चाहिँ अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा भनेर पठाइरहेका छन्। अब यस्तो स्थितिमा जनताले के बुझ्ने, हामीले के बुझ्ने, तपाईँ हामीले के बुझ्नुपर्ने? के यो नाटक हो कि जनताको आँखामा धुलो हालेको यिनीहरूले? स्पष्ट भएको छैन। यदि मैले योभन्दा अगाडि पनि दार्जिलिङ टिभीको एउटा च्यानलमा फोन इन गर्दाखेरि मैले भनेको थिएँ यो स्पष्ट भएको छैन भनेको पनि मैले 48 घन्टाभन्दा ज्यादा भयो। मेरो यो कुरो सुनिसकेपछि पनि मलाई नै जवाब दिनु र मेरो जवाबलाई जनतामा कहाँ लानु भने उनीहरूले त्यागपत्र देखाउनु पर्ने हो, कसलाई पठाए त्यो स्पष्टीकरण देखाउनु पर्ने हो, भन्नुपर्ने हो। तर आज त्यो अस्पष्टता छ। हेर्नुहोस्, र आज म तपाईँहरूको यो माध्यमबाट श्री अनित थापा लगायत सम्पूर्ण सत्ताधारी सभासद अनि मनोनित सभासदहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरूले आफ्नो सहृदय मुखले त भन्नुहुँदैछ, जातिको लागि भन्नुहुँदैछ, तपाईँहरूले माटोको लागि भन्नुहुँदैछ, मुद्दाको लागि भन्नु, यदि यो हो भने तपाईँहरूले चाँडोभन्दा चाँडो आधिकारिक तौरमा सम्पूर्ण प्रशासनिक प्रणालीलाई अपनाएर त्यागपत्र दिनुहोस् र साथै पश्चिम बङ्गाल सरकार अनि महामहिम राज्यपालले पनि यसलाई स्वीकार गरियोस्, तब हामी मान्छौँ। आज यो च्याखे धौ हुँदैछ, शङ्कामाथि शङ्का उत्पन्न भइरहेको छ। यसले गर्दाखेरि यो मैले जुन कुरोहरू भने यो आँखामा धुलो हाल्ने काम नगरौँ। मैले तपाईँहरूलाई यो जानकारी दिएँ। यो मैले आज जुन मेरो बयान छ लामो छ, तर म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर हालिदिँदैछु। र यो अहिलेको जुन स्थिति छ, यो स्थितिमा यो पार्ट 1 हो। र आज अनित थापाज्यूले र उहाँको सेन्ट्रल कमिटीमा जुन प्रकारको बयान मैले देखेँ, लाइभ हेरिरहेको थिएँ सबैले बोलेको, आज मुद्दाप्रति उहाँहरू समर्पित भएको भए, जातिप्रति समर्पित भएको भए, उहाँहरू सत्तामा हुँदाहुँदै, तृणमूल कङ्ग्रेस सरकारमा हुँदाहुँदै त्यति बेला त्याग गरेको भए सायद सबैले, सबै जनताले, गोर्खाहरूले तपाईँहरूलाई स्याबासी दिन्थ्यो होला। तर हारिसकिसकेपछि अनि आफूलाई आशीर्वाद दिने सरकार पनि कलकत्तामा नबसिसकेपछि लाचार भएर आज त्यागपत्र दिँदा र त्यागपत्र दिइसकेपछि ठुल्ठुलो कुरो मञ्चबाट बोल्दाखेरि चाहिँ जनताले पत्याएको छैन। यो पटक्कै पत्याउने कुरो होइन। अनित थापाज्यूलाई र अन्य सभासदहरूलाई यदि तपाईँलाई जातिको माया छ भने, थियो भने, माटो र मुद्दाको माया थियो भने, तपाईँले त्यागपत्रै दिनु थियो भने जिटिए सभामा 43 जनालाई बोलाएर, 5 जना मनोनित सभालाई बोलाएर, सभासदहरूलाई बोलाएर एउटा अधिवेशन डाकेर त्यहाँनिर गोर्खाल्यान्डको प्रस्ताव पहिल्यै लिएको थियो, तपाईँहरूले पठाउनु भएन, राज्यलाई पनि पठाउनु भएन, केन्द्रलाई पनि पठाउनु भएन। फेरि पनि गोर्खाल्यान्डको प्रस्तावलाई र पर्मानेन्ट पोलिटिकल सोल्युसनको प्रस्तावलाई पारित गरेर राज्य सरकारलाई र केन्द्र सरकारलाई पठाएर त्यो दिनै जिटिए डिजल्भ गर्नुपर्ने थियो। जिटिए होइन, जिटिएको हाउसलाई डिजल्भ गर्नुपर्ने थियो, अहिलेको वर्तमानको हाउसलाई डिजल्भ गर्नुपर्ने थियो। त्यो तपाईँहरूले गर्नु भएन। किन गर्नु भएन यो प्रश्न? हामी त अपोजिसनमा छौँ, हामी यदि रुलिङमा भएको भए हामी यो प्रक्रिया अप्नाउने थियौँ। तर तपाईँहरू बहुमतमा छ, तपाईँले सरकार चलाइरहेको छ जिटिएको भनेपछि तपाईँहरूको कर्तव्य यो हो, तर यो पनि गर्नु भएन। आज भटाभट 12 जनाले सभासदबाट, चिफ एक्जिक्युटिभबाट रिजाइन दिँदैछ, त्यो पनि मिडिया मार्फत, कुनै लेखेको पत्र पनि देखाएको छैन तपाईँले। हामीले जनताको आकाङ्क्षालाई लिएर कुनै के लिएर हामीले पत्याएको त्यति मात्रै छ, कुनै आधिकारिक बयान भएको छ। दार्जिलिङ पहाडको जनता के लाटा छ, अन्य लाटा छ? यसोसले गर्दाखेरि आउँदो 24 घन्टाभित्र यदि तपाईँले सत्य मनले साँच्ची नै राजीनामा दिएको हो भने त्यो सार्वजनिक गर्नुहोस् अनि सरकारबाट र राज्यपाल, महामहिम राज्यपालको कार्यालयबाट तपाईँहरूलाई के रिप्लाई आयो त्यो पनि सार्वजनिक गर्नुहोस्। तब मात्र हामी विश्वास गर्छौँ। होइन भने यो एउटा राजनैतिक नाटक अहिले देखाउनुको लागि, आफूलाई ढाकछोप गर्नुको लागि यो सब नाटक गर्ने उचित समय होइन। श्री अनित थापाले साँच्चै नै आफ्नो हृदयभित्रबाट र अन्य उहाँको सहयोगी सभासदहरूले पनि हृदयबाट कुनै नाटक नौटङ्की नगरिकन एकदमै निस्वार्थ रूपमा, सत्य रूपमा एकदमै उहाँले साँच्चै नै त्यागपत्र दिएकोलाई हामीले मानिलियौँ भने अब के गर्ने त? अब यसको निम्ति मैले पश्चिम बङ्गाल सरकारलाई मैले सिकाएको त होइन, तर यहाँनिर सञ्जाल माध्यममा धेरैवटा भनाइहरू देख्छौँ, लेखेको देख्छौँ अनि बोल्नेहरूले पनि बोलिरहेका छन् उहाँहरूले। र म के भन्न चाहन्छु भने हामीले जताततैबाट प्रहार जिटिएलाई गरे तापनि जिटिए एउटा त्रिपक्षीय सम्झौता, त्रिपक्षीय सन्धि मुताबिक बनिएको एउटा स्वायत्त शासन हो। अनि त्यो स्वायत्त शासनको आफ्नो एक्ट छ, जसलाई जिटिए एक्ट 2011मा पनि भन्न सकिन्छ, 2012मा मार्चमा इम्प्लिमेन्ट पनि भएको हो। र अब सरकारले यसलाई हामीले यो लिनुपर्छ कि यो कन्स्टिट्युसनल बडी होइन जिटिए, त्यसले गर्दा यहाँ कन्स्टिट्युसनल क्राइसिसको कुनै प्रश्न उठ्दैन। तर यो स्वायत्त शासन भएर दार्जिलिङ पहाडको जुन प्रकारको एडमिनिस्ट्रेसन, प्रशासन या जनप्रतिनिधिलाई राखेर, जनताले चुनेर राखेको व्यक्तिलाई राखेर, त्यहाँनिर जनप्रतिनिधिलाई राखेर चलाएको एउटा व्यवस्था भएकोले गर्दाखेरि एडमिनिस्ट्रेटिभ क्राइसिस चाहिँ जन्मिएको छ। अहिले अन्यल छ यो। र अब यो अन्यलतालाई, एडमिनिस्ट्रेटिभ क्राइसिसलाई पोलिटिकल क्राइसिस त भन्दिनँ, पोलिटिकल क्राइसिसमा त के हुन्छ भने आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि अनेक किसिमको पोलिटिकल क्राइसिस जन्मिन्छ, त्यसलाई मान्यता नदिउँ पनि, राजनैतिक क्राइसिसलाई ध्यान नदिउँ। तर यहाँ एडमिनिस्ट्रेटिभ क्राइसिसलाई अब कसरी यसलाई मिटअप गर्ने अनि सही धारामा बगाउनु पर्ने र अनडेमोक्रेटिक प्रोसेसलाई हातमा नलिकन यदि सरकारले अगाडि लानु हो भने तपाईँ हामीले पनि बुझ्न आवश्यक छ कि जिटिएको एक्ट जो 2011मा बनिएको थियो, जसलाई मार्च 2012मा इम्प्लिमेन्ट भएको थियो, त्यसमा जिटिए एक्टको सेक्सन 17, सेक्सन 37, सेक्सन 38, सेक्सन 64 अनि सेक्सन 65, यो पाँचवटा सेक्सनलाई एक जग्गामा राखेर, एउटा बास्केटमा राखेर राज्य सरकारले निर्णय लिनुपर्ने समय आएको छ। त्यसमा प्रशस्त मार्गहरू, प्रशस्त विकल्पहरू राखिदिएको छ। त्यो पाँचवटा सेक्सनमा नै विकल्पहरू तपाईँहरूले खोज्न सक्नुहुन्छ सरकारले। अनि यो पाँचवटा सेक्सनलाई, ती विकल्पहरूलाई लिएर स्थायी राजनैतिक समाधान अर्को व्यवस्था नआइन्जेलसम्म यो व्यवस्थालाई कुनै तरिकाले यथावत राखेर लानुपर्ने यहाँ लेखिएको छ। किन भन्दाखेरि आज तपाईँहरूले भन्नुहुन्छ भङ्ग गर्नुपर्छ, यस जिटिए सभा भङ्ग हुन्छ, तर जिटिएको एक्टलाई भङ्ग गर्नुको निम्ति धेरै कानुनी प्रक्रिया, प्रशासनिक प्रक्रिया अपनाउनु, एउटा गणतान्त्रिक प्रक्रिया अपनाउनु सक्नुपर्छ। यो एउटा बाध्यता छ। र आज जिटिएलाई खारेज गर्नु हो भने हाउस खारेज हुन्छ। अहिलेको वर्तमान हाउसलाई खारेज गर्नु केही ठुलो कुरो होइन, तर जिटिएलाई नै खारेज गर्नु हो भने हामीले सोसियल मिडियामा चिच्याएर, कराएर, भनेर एकअर्कालाई गाली गलौज गरेर हुँदैन। किनभने यो त्रिपक्ष सम्झौता अन्तर्गत बनिएको एउटा व्यवस्था हो। अनि वेस्ट बेङ्गलको एसेम्ब्लीमा, क्याबिनेटमा पास गरिएको एक्ट छ, सरकारले गरेको, पार्टीले गरेको होइन यो। अनि जसलाई अनुमोदन केन्द्र सरकार, त्यस्ताको केन्द्र सरकारले गरेको छ भनेपछि आज राज्य सरकार पनि केन्द्र सरकार पनि त्यो एक्टसँग सम्बन्धित भएकोले गर्दाखेरि आज केवल हामी स्टेक होल्डर्सहरूको मात्रै जिम्मेवारी होइन, यो केन्द्र सरकार र राज्य सरकारको पनि। हेर्नुहोस्, यसोसले गर्दाखेरि अब राज्य सरकार, केन्द्र सरकार र विशेष गरेर म के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चाको ठुलो दायित्व छ यसमा। विमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले मैले अहिले विभिन्न जग्गामा गएर बयानबाजी गरेको देख्दैछु। उहाँले जिटिए डिजल्भ गर्नुपर्छ भन्ने कुरो राख्नुहुँदैछ। अनि हिजो मात्रै मैले एउटा पत्र देखेँ जो माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई पत्रचार गरेको, जसमा हस्ताक्षर विमल गुरुङज्यू अनि रोशन गिरीज्यूको देखेँ मैले। त्यो पत्र पढेँ पनि उहाँले केवल अहिलेको जिटिएलाई डिजल्भ गर्नु भनेर मात्रै लेखेको छ। त्यो पत्रमा जिटिए खारेज भनेर लेखेको छैन, जिटिए सभालाई डिजल्भ गरेको बुझिन्छ त्यो पत्रले। र आज विमल गुरुङज्यूलाई म भन्न चाहन्छु, रोशन गिरीज्यूलाई म भन्न चाहन्छु, हस्ताक्षर गर्ने पार्टी को हो जिटिएको? गोर्खा जनमुक्ति मोर्चा। त्रिपक्ष सम्झौतामा हस्ताक्षर गर्ने को हो? श्री रोशन गिरीज्यू। गर्न लाउने को हो? श्री विमल गुरुङज्यू। पिन्टेल भिलेजमा साक्षी भएर उभिदिने को हो? विमल गुरुङज्यू। अब तपाईँहरू पनि यदि पक्का नै जातिको लागि भन्नु त मुखले भन्नु हुँदैछ हो भने अहिलेको जिटिए सभालाई खारेज होइन, जिटिएको एक्ट खारेज गर्नुहोस्। हामीले 2011मा गरेको सम्झौता हामी मान्दैनौँ। हामी सम्झौताको एउटा पार्ट हो र हामी गोर्खा जनमुक्ति मोर्चा यो सम्झौताको धेरै कुरोहरू उल्लङ्घन भएकोले गर्दाखेरि यो सम्झौतादेखि बाहिर निस्किन्छौँ भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ। अब केन्द्र सरकारलाई पनि लेखेर पठाउनुहोस्, राज्य सरकारलाई पठाउनुहोस्, अनि केन्द्र सरकार र राज्य सरकारले जिटिएको एक्टलाई खारेज गरोस्।
तब मात्रै पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाटो खोलिन्छ। आज तपाईँ हामी बसेको जो पनि सभासदहरू बसेकोलाई डिजल्भ गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाटो खोलिँदैन। हामीले त्यागपत्र दिन हुँदैन। तर मेन बाधा दुईवटा कुरो छ, हेर्नुहोस्। आज हामी छौँ, हामी त्यागपत्र दिन्छौँ, हामी त अपोजिसनमा बसेको त्यागै दिएको बराबर हो यो। कुनै समय पनि अपोजिसन 10 जनाले बोलेको त्यो आवाज त्यो सभामा सुनिएन। तर आज पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाधा हो भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एक्ट हो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको त्रिपक्ष सम्झौता हो। यसलाई खारेज गर्नु सक्ने एउटै मात्रै माध्यम हो, कोही पार्टीले पनि सक्नु सक्दैन, किनभने सिग्नेटरी पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो, विमल गुरुङज्यू हो र रोशन गिरीज्यू हो। उहाँहरूले यो सिग्नेचर चाहिँ वापस लिनुपर्छ। जनताको अगाडि अर्कोलाई दोषाएर, कुनैकोलाई के दोषाएर यो हुँदैन। हेर्नुहोस्, सिस्टमले जानुपर्छ, कानुनी प्रक्रिया अपनाउनुपर्छ, वैधानिक प्रक्रिया अपनाउनुपर्छ, गणतान्त्रिक पद्धतिलाई अपनाएर, पार्लियामेन्ट्री डेमोक्रेसीलाई अपनाएर, प्रशासनिक प्रक्रियालाई अपनाएर यो जानुपर्छ। आज म यसै माध्यमबाट म श्री विमल गुरुङज्यू र रोशन गिरीज्यू र गोर्खा जनमुक्ति मोर्चालाई भन्न चाहन्छु कि तपाईँहरूले 2011मा हस्ताक्षर गरेको सम्झौतालाई विथड्र गर्नुहोस्। पहिला पहिला त्यो विथड्र गर्नुहोस्। तपाईँहरूको ठुलो भूमिका छ, अब ठुलो दायित्व यसमा छ। अर्कालाई दोषाएर हुँदैन, आफूले के गर्नुपर्ने त्यो पहिला गर्नुहोस्, त्यो पछाडि अरूले तपाईँलाई साथ दिएन भने त्यहाँदेखि तपाईँहरूले दोषाउनु सक्छ। जाति बुढी महा गद्दार गद्दार भन्नु सक्नुहुन्छ। त्यहाँनिर तपाईँले मलाई थुक्दा त के मुद्दा पनि हुन्छ, तर तपाईँहरूले गरेको जुन हस्ताक्षर छ, जो आज घाँडो भएको छ, त्यो एउटा ठुलो हड्डी यहाँनिर अड्किरहेको छ, ननिल्नु कि ननिकाल्नु भइरहेको छ यो जिटिए। त्यो हड्डी घाँटीमा अड्काउने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो। किन साइन गर्नुभयो? आज साइन गर्ने व्यक्तिले अहिलेको डिजल्भ गर भन्छ। अब डिजल्भ गरेर कसैले चलाउला? बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाउला अरे। अनि त्यति बेला फेरि आफू बस्नु फेरि, यो त च्याखे पो झन्डी र मकुरमा दाउ हालेको जस्तो डाइसमा। स्पष्ट अडान गोर्खा जनमुक्ति मोर्चाले लिएको हुनुपर्छ। जिटिएको सम्झौतालाई खारेज गर्नुहोस्, तपाईँहरूले लेखेर दिनुहोस् केन्द्र सरकारलाई, राज्य सरकारलाई, हामी 2011को सम्झौता मान्दैनौँ, अब हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन, राजनैतिक समाधान चाहिन्छ, जसले महामहिम राज्यपालले पनि गत 3 दिन अगाडि उहाँको अभिभाषणमा आधिकारिक तौरमा मेरो सरकार पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्डको मुद्दामाथि कटिबद्ध छ, वचनबद्ध छ भनेर उहाँले आधिकारिक बयान दिइसकेपछि यो प्रशस्त ऐतिहासिक बाटो एउटा प्रशस्त मात्रामा मार्ग खोलिएको छ। उहाँहरूको लागि मैले अगावै धन्यवाद दिइसकेँ शुभेन्दु अधिकारीज्यूको सरकारलाई, सांसद राजीव विष्टज्यूलाई, मैले महामहिम राज्यपाललाई पनि धन्यवाद दिइसकेको छु। अब पालो गोर्खा जनमुक्ति मोर्चाको, कसैलाई नदोषाउनुहोस्, सिग्नेचर गर्ने गोर्खा जनमुक्ति मोर्चा हो। त्रिपक्षीय सम्झौतामा सिग्नेचर गर्ने गोर्खा जनमुक्ति मोर्चा हो र गोर्खा जनमुक्ति मोर्चाले यो सम्झौतालाई वापस लिनको निम्ति, आफ्नो सिग्नेचर वापस लिनको निम्ति तपाईँले कानुनी प्रक्रिया, वैधानिक प्रक्रिया, प्रशासनिक प्रक्रिया आजदेखि नै सुरु गर्नुहोस्। जिटिएमा व्यापक भ्रष्टाचार भएको छ। यो व्यापक भ्रष्टाचारमाथि जाँच हुनु आवश्यक छ, जो माननीय मुख्यमन्त्री र शुभेन्दु अधिकारीज्यू लगायत हाम्रा माननीय सांसद राजु विष्टज्यूले बारम्बार यसमा उहाँले आफ्नो बयान गरिरहेका छन्। आज भ्रष्टाचारबाट बाँच्न, अनियमितताबाट बाँच्नको निम्ति सत्तारूढ दलका नेतृत्वहरूले वान साइडेड लभ गरिरहेको छ, विशेष गरी सरकारलाई त होइन, भारतीय जनता पार्टीलाई। उहाँहरूको बयान त्यस्तै प्रकारले आइरहेको छ, मैले भनिरहनु पर्दैन, यो वान साइडेड लभ हो। सायद भारतीय जनता पार्टीले बोथ साइड लभ गर्दैन होला, म आशा साँचेको छु। भ्रष्टाचार र जुन चाहिँ भ्रष्टाचारमाथि जाँच कतिजनाले भन्छ 2022 देखि गर्नुपर्छ, कतिजनाले 2017ले भन्छ, कतिजनाले 2012ले पनि भन्दैछ, कतिवटा राजनैतिक दलहरूले। म भन्छु, जब सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङज्यूले 2008को फरवरी महिनामा उहाँले पदत्याग गरे र मार्च 2008 देखि 2026 को जुनसम्मको जाँच भएको हुनुपर्छ। भ्रष्टाचारको, पैसाको, भ्रष्टाचार होइन, पैसाको जाँच हुनुपर्छ। कति पैसा आयो, कहाँ कहाँ प्रयोग भयो, के के भएन, त्यो पैसाको अनुरूप काम भयो कि भएन, त्यो पैसा कता कता गयो, त्यो चाहिँ अहिले दुधको सोझो भएर फल्नालाई फल्नाको टाइमको मात्रै होइन, फल्ना ढिस्का सबैको गर्नुपर्छ। मेरो समयको पनि गर्नुपर्छ। त्यति बेला म जति बेला बसेँ 18 महिना, त्यति बेलाको पनि तपाईँहरूले जाँच गर्नुपर्छ। तर 2008देखि यता जब त्यहाँनिर एडमिनिस्ट्रेटर राख्यो, विशेष गरेर म 2009को कुरा गर्छु, बिएल मिना राखेकोदेखि, बिएल मिनालाई राज्य सरकारले जब राख्यो, त्यति बेलाको वामफ्रन्ट सरकारले राखेको थियो बिएल मिनालाई एडमिनिस्ट्रेटर। त्यहाँदेखि यता 2026को मई महिनाको अन्त या जुनको सम्मको चाहिँ हिसाब किताब वर्तमान सरकारले गरेको हुनुपर्छ। त्यो माथि जाँच भएको हुनुपर्छ। कति करोड पैसा जनताको नाममा, विकासको नाममा आए, त्यसमा केन्द्र सरकारले कति पठाए, राज्य सरकारको कति थियो, त्यो बाहेक केन्द्र सरकारको परिकल्पना र राज्य सरकारको परिकल्पना जिटिए को मार्फत गराइएको, जस्तो त्यस समय आरआइडिएफ छैन, पिएमजिएसवाईहरू थियो, यी सबै कुरोमा तपाईँहरूले जाँच गरेको हुनुपर्छ। कसै कसैलाई छोड्नु हुँदैन। मलाई पनि, म माथि पनि जाँच भएको हुनुपर्छ। म हेर्नुहोस्, अनि आज म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, केवल त्यहाँनिर राजनीतिक क्षेत्रबाट आएर निर्वाचित व्यक्तिहरूको मात्र होइन, मनोनित व्यक्तिहरूको मात्र होइन, तर ब्युरोक्राटहरूको पनि छानबिन भएको हुनुपर्छ। यसमा 2009देखि जो जो बसेको छ जिटिएमा ब्युरोक्राटहरू, 2026सम्म त्यो पनि जाँच भएको हुनुपर्छ। टेक्नोक्राटहरू जो इन्जिनियर्सहरू भन्छ, उनीहरूको पनि जाँच भएको हुनुपर्छ। हेर्नुहोस्, यहाँ त एउटा सरकार चलाउनुको निम्ति पोलिटिसियन, जसले निर्वाचित सदस्यहरू, मनोनित सदस्यहरू गर्छन्, एउटा ब्युरोक्राट हुन्छ, एउटा टेक्नोक्राट हुन्छ। पोलिटिसियन, ब्युरोक्राट र टेक्नोक्राट चुलाको तिनवटा थुम्का हो, जहाँनिर डेक्ची बस्छ, एउटा शासन चल्छ भने तिनटै थुम्कामाथि जाँच भएको हुनुपर्छ। हेर्नुहोस्, 2017देखि 2022देखि नभन्नुहोस्। मेरो राज्य सरकारलाई, श्री शुभेन्दु अधिकारीज्यूलाई विनम्र अनुरोध, माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई मेरो विनम्र अनुरोध, तपाईँहरूले यदि तपाईँको सरकारले जाँच गर्छ भने 2009देखिको हिसाब किताब दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यति बेला थिए र दार्जिलिङ गोर्खा हिल काउन्सिल अस्तित्वमा रहेको 2009देखि जति बेला स्वर्गीय सुभाष घिसिङज्यूले छोडेर गए, उहाँले छोडेको बेलामा पनि पैसा छ थियो, त्यसलाई फ्रिज गरेको थियो, पछिबाट त्यसलाई रिलिज गर्यो। त्यो पैसादेखि लिएर आज मई महिनाको अन्त या जुनसम्मको चाहिँ एकदम निष्पक्ष जाँच क्यागले अडिट गरेको हुनुपर्छ। तब मात्र जनताकोले शान्तिको श्वास फेर्छ। जनताले चाहेको पनि यही हो। आज विमल गुरुङले पनि चलायो, उहाँको माथि पनि गर्नुपर्छ। उहाँले त भन्नुहुँदै थियो, मलाई त ममता ब्यानर्जीले छोड्थ्यो र मैले पैसा खाएको भए, या मैले मिसयुज गरेको भए। होइन, तपाईँले छोड्ने नछोड्ने कुरा होइन, तपाईँले पनि भन्नु सक्नुपर्छ कि मेरो टाइमको पनि के अरे जाँच गर्नुपर्छ भनेर विमल गुरुङजीले भन्नु सक्नुपर्छ। यो अब उहाँले पनि 12 दिन 17सम्म चलायो, त्योभन्दा अगाडि डिफ्याक्टो भएर पनि चलाएको छ। डिफ्याक्टो जिजेसीमा डिफ्याक्टो भएर चलाएको। म आज तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, मैले यो आँखाले देखेको, जब बिएल मिना थियो नि, बिएल मिनालाई फोन गरेर भन्थ्यो, तो तिमी आऊ भन्दाखेरि आउँथ्यो। एकपल्ट त झन् बिहानै कलकत्ताबाट दार्जिलिङ मेलबाट आएको रहेछ, कलकत्ताबाट बिहानै एनजिपीबाट त गोरुबथानको पारिजातमा विमल गुरुङलाई 7:30मा 8 बजी 9 बजी भेट्नु आएको डिफ्याक्टो थियो। त्यसो भने 2009देखि 2026सम्मको हिसाब किताबको जाँच हुनुपर्छ। यो राज्यले गरोस्। तत्पश्चात त्यहाँनिर केही प्रकारको शङ्का उपशङ्का र त्यहाँ केहीनिर तथ्य पायो भने त्यो माथि इन्फोर्समेन्ट डाइरेक्टरेटको र इन्कम ट्याक्सको पनि त्यहाँनिर इन्क्वायरी हुनुपर्छ। त्यहाँनिर अब जनताले यो चाहिरहेको छ। जनताले एक व्यक्तिको माथिको इन्क्वायरी होइन, यहाँ त सयौँ व्यक्तिहरू छ, केवल राजनीतिसँग लिप्त व्यक्तिहरू मात्र होइन, ब्युरोक्राटहरू, अफिसरहरू पनि लिप्त छ यसमा भ्रष्टाचारमा, टेक्नोक्राटहरू, इन्जिनियर्सहरू पनि छ यसमा।
म त त्यो जग्गाभित्र पसेर निस्केको व्यक्ति हो। होला मेरो जीवन सुरक्षित छैन होला आज यो सबै भन्दाखेरि, किनभने यो मान्छेलाई विनय तामाङलाई सबै याद छ भनेर थाहा छ सबैलाई। तथापि आज यो मेरो बयानमा यो भन्न चाहन्छु, सरकारले निष्पक्ष जाँच, कसैलाई काखी नचेपिकन, आफ्नैलाई पनि काखी नचेप्नुहोस्, पराईलाई पनि काखी नचेप्नुहोस्, तर जाँच 2009देखि भएको हुनुपर्छ। अनि यो जाँचमा कहीँनिर अनियमितता पायो या भ्रष्टाचारमा लिप्त भएको छ भने त्यो भ्रष्टाचारलाई लिप्त हुने व्यक्तिहरूलाई, त्यो समुदायलाई, त्यो निकायलाई, त्यो विभागलाई इडीमा सुम्पिदियोस्, सिबिआईमा सुम्पिदियोस्।